हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म कढी चावलको रेसिपी सेयर गर्दैछु। यो गर्मीको दिनमा सबैलाई मनपर्ने कढी चावल। त्यसको लागि मैले एउटा बटुकामा दही हालेँ, एक बटुको। आफ्नो परिवार हिसाबको लिनुहोस् सामान। यो दहीलाई मजाले घोलेर अब यसमा 2 चम्मच मैले बेसन मिक्स गरिदिएँ र यसलाई मजाले घोलेर यसमा पानी हाल्दै यसलाई मिक्स गर्दै हाम्रो कडीको बेटर रेडी भयो। अब यसमा जिरो, धनियाँ, खुर्सानीको धुलो र नमक हालेर यसलाई मजाले मिक्स गरिदिउँ। अब एउटा बटुकोमा पकौडाका लागि बेसन लगाइदिउँ। त्यसमा नुन, जिराको पाउडर, धनियाँको पाउडर, हल्दी, चिल्लीको पाउडर र गोटा जिरा अलिकति हालेर यसलाई पकौडाको लागि रेडी गरौँ। अलि पानी हाल्दै पकौडाको बेटर रेडी गरौँ। भइसक्यो पकौडाको बेटर। अब हामी कराई बसाएर त्यसमा तोरीको तेल हालेर तेल तातेपछि पकौडा तलौँ, पकौडा बनाऊँ। पकौडा मैले सानसाना बनाएँ। पकौडा जस्ता पनि बनाउन सकिन्छ। हाम्रो रसोई च्यानललाई धेरै से धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। हजुरहरूलाई म अनुरोध गर्दछु। यसरी सबै पकौडा बनाइसकौँ। कडीका पकौडा रेडी भए। अब हामीले त्यही तेलमा जिरो अलिकति र हिङ, राता खोर्सानी सुकेका हालेर एकछिन चलायौँ। अब हल्दी पाउडर हालेर यो कडीको बेटर त्यहाँ लगाइदिउँ। अब चलाइराखौँ हामी। मैले ठिक्क चाहिने बनाएँ। मजाले चलाइराखौँ र यसमा पकौडा हालिदिउँ। एकखेप मजाले उम्लिन दिउँ कडीलाई। हामीहरूको कढी उम्लिन लाग्यो, धेरै बेर उमाल्नु पर्दैन। अब यसमा माथिबाट धनियाँ लगाइदिउँ। अब कडीमा मैले लास्टमा घिउको तड्का लगाएँ, जिरो, खुर्सानी र घिउको तड्का लगाएँ। हामीहरूको कढी बनिएर रेडी भयो। धन्यवाद।